ओम शान्ति। आज मिति 2082 साल वैशाख 31 गते बुधबार, तारिक 14/5/2025 को बाबाको साकार महावाक्य। मुरलीको सार, मीठे बच्चे, अहिले तिमी सङ्गममा छौ। तिमीले पुरानो दुनियाँसँग नाता तोड्नुपर्छ, किनकि यो पुरानो दुनियाँ अब समाप्त हुनेछ। प्रश्न, सङ्गमको कुन चाहिँ विशेषता सारा कल्पभन्दा भिन्न छ? उत्तर, यो सङ्गमको नै विशेषता हो। पढ्छौ यहाँ, प्रारब्ध पाउँछौ भविष्यमा। सारा कल्पमा यस्तो पढाइ पढाइँदैन जसको प्रारब्ध अर्को जन्ममा मिल्छ। अहिले तिमी बच्चाहरूले मृत्युलोकमा पढिरहेका छौ अमर लोकको लागि, अरू कसैले अर्को जन्मको लागि पढ्दैनन्। गीत छ, दूर देशका रहनेवाला आया पराए देश। ओम शान्ति। दूर देशका रहनेवाला को हुनुहुन्छ यो त कसैले पनि जान्दैनन्। के उहाँको आफ्नो देश छैन? र जो पराए देशमा आउनुभएको छ उहाँ आफ्नो देशमा आउनुहुन्न। यो रावण राज्य पराई देश हो नि। के शिव बाबा आफ्नो देशमा आउनुहुन्न? अच्छा, रावणको परदेश कुन चाहिँ हो अनि देश कुन चाहिँ हो? शिव बाबाको आफ्नो देश कुन चाहिँ हो, पराई देश कुन चाहिँ हो? फेरि बाबा पराई देशमा आउनुहुन्छ, त्यसो भए उहाँको देश कुन चाहिँ हो? आफ्नो देशको स्थापना गर्न आउनुहुन्छ, तर के उहाँ आफ्नो देशमा स्वयं आउनुहुन्छ? अच्छा, एक दुईले सुनाए। अच्छा, यसमा सबैले विचार सागर मन्थन गर्ने गर। यो धेरै बुझ्नुपर्ने कुरा हो। रावणको पराई देश बताउन धेरै सहज छ। राम राज्यमा कहिले रावण आउँदैन। बाबालाई रावणको देशमा आउनुपर्छ, किनकि रावण राज्यलाई परिवर्तन गर्नु छ। यो हो सङ्गम युग। उहाँ सतयुगमा पनि आउनुहुन्न, कलियुगमा पनि आउनुहुन्न, सङ्गम युगमा आउनुहुन्छ। त्यसैले यो रामको पनि देश हो, रावणको पनि देश हो। यो किनारमा रामको, त्यो किनारमा रावणको देश छ। सङ्गम हो नि। अहिले तिमी बच्चाहरू सङ्गममा छौ, न यतातिर न उतातिर छौ। आफूलाई सङ्गममा सम्झिनुपर्छ। हाम्रो उतातिर नाता छैन। बुद्धिद्वारा पुरानो दुनियाँसँग नाता तोड्नुपर्छ। बस्छौ त यहीँ नै, तर बुद्धिले जान्दछौ यो पुरानो दुनियाँ नै समाप्त हुनु छ। आत्माले भन्छ अहिले म सङ्गम युगमा छु। बाबा आउनुभएको छ, उहाँलाई खिवैया पनि भनिन्छ। अहिले हामी गइरहेका छौँ। कसरी? योगद्वारा। योगको लागि पनि ज्ञान हो, ज्ञानको लागि पनि ज्ञान हो। योगको लागि सम्झाइन्छ, आफूलाई आत्मा मानौ, फेरि बाबालाई याद गर। यो पनि ज्ञान हो नि। ज्ञान अर्थात् सम्झाने। बाबा मत दिन आउनुभएको छ भन्नुहुन्छ, आफूलाई आत्मा सम्झ। आत्माले नै 84 जन्म लिन्छ। बाबा बसेर बच्चाहरूलाई नै विस्तारमा सम्झाउनुहुन्छ। अब यो रावण राज्य समाप्त हुनु छ। यहाँ छ कर्म बन्धन, त्यहाँ छन् कर्म सम्बन्ध। बन्धन दुःखको नाम हो, सम्बन्ध सुखको नाम हो। अब कर्म बन्धनलाई तोड्नु छ। बुद्धिमा छ हामी यस समयमा रावण बन्धनमा छौँ, फेरि दैविक सम्बन्धमा जानेछौँ। ब्राह्मण सम्बन्धको यो एउटै जन्म हो। फेरि 8 र 12 जन्म दैविक सम्बन्धमा हुनेछ। यो ज्ञान बुद्धिमा छ। त्यसैले कलियुगी फोहोरी कर्मबन्धनलाई मानौ ग्लानी गर्छन्। यो दुनियाँको कर्मबन्धनमा अब रहनु छैन। बुद्धि मिल्छ, यी सबै आसुरी कर्मबन्धन हुन्। हामी पनि एक गुप्त यात्रामा छौँ। बाबाले यो यात्रा सिकाउनु भएको छ। फेरि यो कर्मबन्धनबाट अलग भएर हामी कर्मातीत बन्नेछौँ। यो कर्मबन्धन अब टुट्नु नै छ। हामीले बाबालाई याद गर्छौँ, जसबाट पवित्र बनेर चक्रलाई बुझेर चक्रवर्ती राजा बनौँ। पढिरहेका छौँ, फेरि त्यसको लक्ष्य उद्देश्य प्रारब्ध पनि हुनुपर्छ नि। तिमीलाई थाहा छ, हामीलाई पढाउने बेहदका बाबा हुनुहुन्छ। बेहदका बाबाले हामीलाई 5000 वर्ष पहिला पढाउनु भएको थियो। यो पनि यो ड्रामा हो नि, जसलाई कल्प पहिला पढाउनु भएको थियो उनीहरूलाई नै पढाउनु हुनेछ। आइरहनेछन्, वृद्धि भइरहनेछ। सबै त सतयुगमा आउँदैनन्, बाँकी सबै जानेछन् घर फर्केर। यता वारी छ नर्क, त्यता पारी छ स्वर्ग। त्यो पढाइमा त जान्दछन्, हामीले यहाँ पढ्छौँ, फेरि प्रारब्ध पनि यहीँ पाउनेछौँ। यहाँ हामीले सङ्गम युगमा पढ्छौँ, यसको प्रारब्ध हामीलाई नयाँ दुनियाँमा मिल्नेछ। यो हो नयाँ कुरा। दुनियाँमा यस्तो कसैले भन्दैनन्, तिमीलाई यसको प्रारब्ध अर्को जन्ममा मिल्नेछ। यस जन्ममा अघिल्ला जन्महरूको प्रारब्ध पाउनु यो केवल यस सङ्गम युगको पुरुषार्थबाट नै हुन्छ। बाबा पनि आउनुहुन्छ नै सङ्गम युगमा। तिमीले पढ्छौ पुरुषोत्तम बन्नको लागि। एकै पटक भगवान ज्ञानको सागर आएर नयाँ दुनियाँ अमरपुरीको लागि पढाउनुहुन्छ। यो त हो कलियुग। मृत्युलोक हामीले पढ्छौँ सतयुगको लागि, नर्कवासीबाट स्वर्गवासी हुनको लागि। यो हो पराई देश, त्यो हो आफ्नो देश। त्यो आफ्नो देशमा बाबालाई आउन आवश्यकता पर्दैन। त्यो देश बच्चाहरूको लागि नै हो। त्यहाँ सतयुगमा रावण आउँदैन। रावण गुप्त हुन्छ, फेरि आउनेछ द्वापरमा। बाबा पनि गुप्त हुनुहुन्छ। सतयुगमा कसैले पनि उहाँ बाबालाई चिन्दैनन् अनि याद पनि किन गर्लान्? सुखको प्रारब्ध पुरा हुन्छ, त्यसपछि फेरि रावण राज्य सुरु हुन्छ। यसलाई पराई देश भनिन्छ। अहिले तिमीले बुझेका छौ, हामी सङ्गम युगमा छौँ। हामीलाई मार्ग देखाउने बाबा मिल्नु भएको छ। बाँकी सबैले धक्का खाइरहन्छन्। जो धेरै थाकेका होलान्, जसले कल्प पहिला यो मार्ग लिएका होलान्, उनीहरू आइरहनेछन्। तिमी पाण्डवहरूले सबैलाई मार्ग बताउँछौ। यो हो रुहानी यात्राको मार्ग। सिधै जानेछन् सुखधाम। तिमी पण्डा पाण्डव सम्प्रदाय हौ। पाण्डव राज्य भनिँदैन। राज्य न पाण्डवहरूको न कौरवहरूको छ। दुवैका ताज हुँदैनन्। भक्ति मार्गमा दुवैका ताज देखाइएको छ। यदि देखाउने हो भने पनि कौरवहरूको लाइटको ताज देखाउँदैनन्। पाण्डवहरूलाई पनि त लाइट दिन सक्दैनन्, किनकि पुरुषार्थी हुन्। चल्दा चल्दै गिर्छन्, त्यसो भए कसलाई दिने? त्यसैले यी सबै निशानी विष्णुलाई दिइएको छ, किनकि उनी पवित्र हुन्छन्। सतयुगमा सबै पवित्र सम्पूर्ण निर्विकारी हुन्छन्। पवित्रताको लाइटको ताज हुन्छ। यस समयमा त कोही पवित्र छैनन्। सन्यासीहरूले भन्छन् हामी पवित्र छौँ, तर दुनियाँ त पवित्र छैन नि। जन्म फेरि पनि विकारी दुनियाँमा नै लिन्छन्। यो हो रावणको पतितपुरी। पावन राज्य सतयुग नयाँ दुनियाँलाई भनिन्छ। अहिले तिमी बच्चाहरूलाई बाबा बागवानले काँडाबाट फुल बनाउनुहुन्छ। उहाँ पतित पावन पनि हुनुहुन्छ, खिवैया पनि हुनुहुन्छ, बागवान पनि हुनुहुन्छ। बागवान आउनुभएको छ काँडाहरूको जङ्गलमा। तिम्रो कमान्डर त एउटै हुनुहुन्छ। यादवहरूको चिफ कमान्डर शङ्करलाई भन्ने। हुन त उनले कुनै विनाश गराउँदैनन्। समय भएपछि लडाइँ हुन्छ भन्छन्। शङ्करको प्रेरणाले मुसल आदि बन्छन्। यी सबै कथाहरू बसेर बनाएका छन्। पुरानो दुनियाँ समाप्त त अवश्य हुनु छ। घर पुरानो हुन्छ अनि भत्किन्छ, मनुष्य मर्छन्। यो पुरानो दुनियाँ पनि समाप्त हुनु छ। यी सबै दबेर मर्नेछन्, कोही डुबेर मर्नेछन्, कोही मानसिक आघात अर्थात् शकले मर्नेछन्। बम आदिको विषालु वायुले पनि मारिदिनेछ। बच्चाहरूको बुद्धिमा छ अहिले विनाश हुनु नै छ। हामी त्यता पारी गइरहेका छौँ। कलियुग पुरा भएर सतयुगको स्थापना अवश्य हुनु छ। फेरि आधा कल्प लडाइँ हुँदै हुँदैन। अहिले बाबा आउनुभएको छ पुरुषार्थ गराउन। यो लास्ट चान्स हो। ढिलो गर्यौ भने फेरि अचानक नै मर्नेछौ। मृत्यु सामुन्ने उपस्थित छ। अचानक बसी बसी मानिस मर्छन्। मर्नु अघि यादको यात्रा त गर। अहिले तिमी बच्चाहरू घर जानु छ। त्यसैले बाबा भन्नुहुन्छ, बच्चे घरलाई याद गर। यसबाट अन्तमति सोगति हुनेछ, घर जानेछौ। तर केवल घरलाई याद गर्यौ भने पाप विनाश हुने छैन। बाबालाई याद गर्यौ भने पाप विनाश हुन्छ र तिमी आफ्नो घर जानेछौ। त्यसैले बाबालाई याद गरिराख। आफ्नो चार्ट राख्यौ भने थाहा हुनेछ सारा दिनमा मैले के गरेँ। 5-6 वर्षको उमेरदेखि लिएर आफ्नो लाइफमा के के गरेँ त्यो पनि याद हुन्छ। यस्तो पनि होइन सारा टाइम लेखिरहनु पर्छ, यो ख्याल हुन्छ। बगैँचामा बसेर बाबालाई याद गरे। पसलमा कोही ग्राहक छैनन् भने हामीहरू यादमा बसिराखौँ। भित्र नोट हुनेछ। यदि लेख्न चाहन्छौ भने फेरि डायरी राख्नुपर्छ। मूल कुरा हो नै हामी तमो प्रधानबाट सतो प्रधान कसरी बनौँ, पवित्र दुनियाँको मालिक कसरी बनौँ, पतितबाट पावन कसरी बनौँ। बाबा आएर यो नलेज दिनुहुन्छ। ज्ञानको सागर बाबा मात्रै हुनुहुन्छ। तिमीले अहिले भन्छौ बाबा हामी हजुरका हौँ, सदा हजुरकै हौँ, केवल भुलेर देह अभिमानी भएका हौ। अहिले हजुरले बताउनुभयो अब हामी फेरि देही अभिमानी बन्छौँ। सतयुगमा हामी देही अभिमानी थियौँ, खुसीले एक शरीर छोडेर अर्को लिन्थ्यौँ। त्यसैले तिमी बच्चाहरूले यी सबै कुरा धारण गरेर फेरि सम्झाउन लायक बन्नु छ अनि धेरैको कल्याण हुनेछ। बाबाले जान्नुहुन्छ ड्रामा बमोजिम नम्बरवार पुरुषार्थ अनुसार बच्चाहरू सर्भिसेबल बनिरहेका छन्। अच्छा, कसैलाई वृक्ष आदि सम्झाउन वृक्ष आदि सम्झाउन सक्दैनौ भने पनि ठिकै छ, यो त सहज छ नि। कसैलाई पनि भन, तपाईले आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नुहोस्, यो त बिल्कुलै सहज छ। बाबाले नै भन्नुहुन्छ मलाई याद गर, त्यसबाट विकर्म विनाश हुनेछ। र यो कुरा तिमी ब्राह्मणहरू बाहेक अरू कुनै मनुष्यले भन्न सक्दैनन्। अरू कसैले न आत्मालाई न परमात्मा बाबालाई चिन्दछन्, केवल यत्तिकै भनिदिन्छन्। त्यसैले कसैलाई तीर लाग्दैन। भगवानको रूप चिन्नुपर्छ। यी सबै नाटकका कलाकार हुन्। हरेक आत्माले शरीरसँग मिलेर कर्म गर्छ। एक शरीर छोडेर अर्को लिई फेरि पाठ खेल्छ। ती कलाकारहरूले कपडा फेरेर भिन्न भिन्न पाठ खेल्छन्। तिमीले फेरि शरीर फेर्छौ। उनीहरूले अल्पकालको लागि कुनै मेल वा फिमेलको ड्रेस लगाउँछन्। यहाँ मेलको चोला लियो भने सारा जीवन मेल नै रहनेछन्। त्यो हदको ड्रामा यो हो बेहदको। सबैभन्दा पहिलो मुख्य कुरा हो, बाबा भन्नुहुन्छ मलाई याद गर। योग शब्द पनि काममा नल्याऊ, किनकि योग त अनेक प्रकारका सिक्छन्, ती सबै हुन् भक्ति मार्गका। अब बाबा भन्नुहुन्छ मलाई याद गर, घरलाई याद गर, तब तिमी घरमा जानेछौ। शिव बाबा यिनमा आएर शिक्षा दिनुहुन्छ। बाबालाई याद गर्दा गर्दै तिमी पावन बन्नेछौ, फेरि पवित्र आत्मा उड्नेछ। जति जति याद गरेको होलान्, सर्भिस गरेका होलान्, त्यति उनीहरूले उच्च पद पाउनेछन्। यादमा नै धेरै विघ्न पर्छन्। पावन बनेनौ भने फेरि धर्मराजपुरीमा सजाय खानुपर्नेछ। इज्जत पनि जानेछ, पद पनि भ्रष्ट हुनेछ। अन्त्यमा सबै साक्षात्कार हुनेछ, तर केही गर्न सक्ने छैनन्। साक्षात्कार गराइनेछ। तिमीलाई यति सम्झाइयो, फेरि पनि याद गरेनौ, पाप रहिरह्यो, अब खाऊ सजाय। त्यस समयमा पढाइको टाइम रहँदैन, अफसोस गर्नेछन्, हामीले के गर्यौँ, अनहकमा टाइम गुमायौँ, तर सजाय त खानुपर्छ। कहाँ केही हुन सक्नेछ र फेल भयो भने भयो, फेरि पढ्ने कुरा हुँदैन। त्यो पढाइ त फेल भए पनि फेरि पढ्छन्। यो त पढाइ नै पुरा हुनेछ। अन्तिम समयमा पश्चाताप गर्न नपरोस्, त्यसको लागि बाबा राय दिनुहुन्छ, बच्चे राम्रोसँग पढ, परचिन्तनमा आफ्नो टाइम नगुमाऊ, नत्र धेरै पछुताउनु पर्नेछ। मायाले धेरै उल्टो काम गराइदिन्छ। कहिल्यै चोरी नगरेको भए पनि चोरी गराउनेछ, पछि स्मृति आउनेछ, हामीलाई त मायाले धोका दियो। पहिला दिलमा ख्याल आउँछ, फलानो चिज लिउँ, बुद्धि त मिलेको छ, यो सही हो वा गलत हो, यो चिज लिए भन्ने गलत हुनेछ, लिए भने सही हुनेछ, अब के गर्नु छ? पवित्र रहनु त राम्रो हो नि, सङ्गममा आएर लुज हुनु हुँदैन। हामी भाइ बहिनी हौ, फेरि नाम रूपमा किन फसौँ? देह अभिमानमा आउनु छैन, तर माया बडो जबरजस्त छ। मायाले गलत काम गराउने सङ्कल्प ल्याउँछ। बाबा भन्नुहुन्छ तिमीले गलत काम गर्नु छैन, लडाइँ चल्छ, फेरि गिर्छन्, फेरि सही बुद्धि आउँदै आउँदैन। हामीले सही काम गर्नु छ, अन्धहरूको लट्ठी बन्नु छ। राम्रो भन्दा राम्रो काम हो, काम यो हो। यो शरीर निर्वाहको लागि समय त छ, रातमा निदाउनु पनि छ। आत्मा थाक्छ, त्यसैले फेरि सुत्छ।
शरीर पनि सोध्छ। त्यसैले शरीर निर्वाहको लागि, आराम गर्नको लागि टाइम त छ, बाँकी समय मेरो सर्भिसमा लगाऊ। यादको चार्ट राख। चार्ट पनि लेख्छन्, फेरि चल्दा चल्दै फेल हुन्छन्। बाबालाई याद गर्दैनन्, सर्भिस गर्दैनन् भने गलत काम भइरहन्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हम रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ, नमस्ते बाबा, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो नम्बर, परचिन्तनमा आफ्नो समय व्यर्थ गुमाउनु छैन। मायाले कुनै पनि उल्टो काम नगराओस्, यसमा ध्यान राख्नु छ। सङ्गदोषमा आएर कहिल्यै लुज हुनु छैन। देह अभिमानमा आएर कसैको नाम रूपमा फस्नु छैन। दूसरा नम्बर, घरको यादका साथसाथै बाबालाई पनि याद गर्नु छ। यादको चार्टको डायरी बनाउनु छ, नोट गर्नु छ, मैले सारा दिनमा के के गरेँ, कति समय बाबाको यादमा रहे। आजको वरदान छ, नम्रता रूपी कवचद्वारा व्यर्थको रावणलाई जलाउने सच्चा स्नेही सहयोगी भव। स्पष्टीकरण, कसैले जतिसुकै तिम्रो सङ्गठनमा कमी खोज्ने कोसिस गरोस्, तर अलिकति पनि संस्कार स्वभावको टक्कर देखिनु हुँदैन। यदि कसैले गाली पनि गर्यो, इन्सल्ट पनि गर्यो भने पनि तिमी सेन्ट बनिदेऊ। यदि कसैले गलत गर्छ भने तिमी पनि सही रहने गर। कसैले टक्कर लिन्छ भने तिमीले उसलाई स्नेहको पानी देऊ। यो किन, यस्तो किन, यो सङ्कल्प गरेर आगोमा तेल नहाल। नम्रताको कवच पहिरिराख। जहाँ नम्रता हुन्छ त्यहाँ स्नेह र सहयोग पनि अवश्य हुन्छ। आजको स्लोगन छ, मेरोपनका अनेक हदका भावनाहरू एक मेरा बाबामा समाहित गरिदेऊ। मेरोपनका अनेक हदका भावनाहरू एक मेरा बाबामा समाहित गरिदेऊ। आजको सार थियो, मिठे बच्चे, अहिले तिमी सङ्गममा छौ। तिमीले पुरानो दुनियाँसँग नाता तोड्नुपर्छ, किनकि यो पुरानो दुनियाँ अब समाप्त हुनेछ। ओम शान्ति।